पुराना दलहरूलाई चाहिँ पत्ता साफ गर्नुपर्छ, अब यो हाम्रो वैकल्पिक शक्तिका रूपमा हामी नयाँ पार्टीहरू उदाएका हौँ, हामीले देश चलाउनुपर्छ भन्ने आवाजहरू, ती अभिव्यक्तिहरू आइरहन्छ।
त्यो त सम्झिने पानी छम्किने भन्ने छ नि एउटा गीत, त्यो सम्झिने पानी छम्किने हो। किनभने नेपाली जनता आजको यति सचेत जनता छन्, चाहे देशमा हुन् चाहे अथवा विदेशमा हुन्, यो मुलुकको राष्ट्रियता समाप्त गर्ने अभियानमा लागेको चाहिँ नि बालेन जो चाहिँ नि विदेशी एजेन्टको चाहिँ एउटा बनेको छ र बार्बरा फाउन्डेसन जसको चाहिँ उनीहरूले मुस्लिम तर्फको समानुपातिको एक नम्बर सूचीमा राखेको मान्छे नै बार्बरा फाउन्डेसनको महासचिवलाई राखेका छन्, होइन। स्वर्णिम वाग्ले बार्बरा फाउन्डेसनको सदस्य छ, महावीर पुनदेखि लिएर जगदीश खरेल बार्बरा फाउन्डेसनको सदस्य छन्, डाक्टर सन्दुक रुइत त्यसको अध्यक्ष छन्। बार्बरा फाउन्डेसनको कुरो के हो, हामी नेपालीको कुरो के हो, टिओबी ग्रुपको कुरो के हो, सुदन गुरुङ के हो, बालेन के हो, अहिले मैले नाम लेखेका पात्रहरू के हुन्, यो कुरा जनताले छानबिन गर्दैनन् र? यत्रो सिंहदरबार जलाएको छ, सर्वोच्च जलाएको छ, यत्रो चाहिँ सदन जलाएको छ, किन जलाइयो? पुरानो दलहरूले गाली गरेर पुरानो दलहरूले कमसेकम त जलाएको थिएन नि त। पुरानो दलहरूले भ्रष्टाचार गरेर चाहिँ 3 महिनामा कसले गरेर भ्रष्टाचार निकाल्न सक्नुभयो त उहाँहरूले?